सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरो मन छोयो, जाउ माया सरर पिर मार्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलाई निलैलाई। मम्मी मलाई दबाई ल्याइदिनुहोस्, म मर्न चाहन्छु भन्थे। होसमा आउँदाखेरि मेरो बोली पनि थिएन, हात खुट्टा पनि चलेको थिएन। जुन मेरो भिडियो अवस्था देखेर उहाँ रवि थापा सरले 51,000 सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब दुःख गर्ने दिन छैन, तपाईँको सुखको दिन आउँछ भन्थे। आज के हालत छ, यो हालतमा बसिया छौँ छोरा।
सुरुमा चाहिँ उहाँ ठिक भयो भने मनोकामना जाने इच्छा छ।
घर परिवारले राम्रो मान्दैन, तिमी अर्कोसँग जाऊ, राम्रो केटा खोजेर जाऊ नि, तपाईँ जाने बित्तिकै मेरो पनि मर्ने बाटो धेरै छ नि भन्छ। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज हामीसँग कुराकानी क्रममा यस्तो उदाहरणीय जोडी हुनुहुन्छ जसले चाहिँ सुख दुःखमा साथ दिँदै आइरहनु भएको छ, दुःख पर्दा एकदम हाँसेर त्यो दुःखहरूलाई भुलाइरहँदै आइरहनु भएको छ। आज हामीसँग यस्तो जोडी हुनुहुन्छ विक्रम सुनुवारजी र मनु तामाङजी हुनुहुन्छ र साथै विक्रमजीको आमा पनि हुनुहुन्छ हामीसँग कुराकानी क्रममा। आउनुहोस्, उहाँ तिनैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। तपाईँहरू तिनैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you so much हजुरलाई,
Thank you so much. सन्चै हुनुहुन्छ?
एकदम आरामै छु, सन्चै छु।
विक्रमजीको बारेमा मैले अघि फर्स्टमा स्टार्टिङमा भनिसकेँ, एकदम तपाईँहरूको जोडीलाई लिएर चाहिँ एकदमै उदाहरणीय जोडी हुन्छ नि। तपाईँहरूको भिडियो आएपछि धेरैजनाले राम्रो राम्रो कमेन्ट, योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ जुन भिडियोमा तपाईँलाई धेरैजनाले एकदमै सपोर्ट गरेर हुन्छ नि न्यानो माया अभिवेदन गर्नुभएको छ होइन। र त्यसमा चाहिँ हामीले अझै के कुरा चाहिँ स्पष्ट पार्न सकेका छैनौँ भने विक्रमजीको यो अवस्था कसरी हुन पुग्यो, कति भयो भन्ने बारे चाहिँ हामीले स्पष्ट पाएका छैनौँ। सो अलिकति भनिदिनुहोस् न, विक्रमजीको यो अवस्था चाहिँ कसरी हुन पुग्यो?
हजुर, म चाहिँ विगत 3-4-5 वर्ष अगाडि पोखरा बस्थेँ, 72 साल 71-72 सालदेखि।
71-72 सालमा चाहिँ पोखरा बस्नुहुन्थ्यो।
हजुर, 71 सालदेखि पोखरा बस्थेँ। अनि त्यहाँ सुरु सुरुमा 2-3 महिना ल्याङ्ग्वेज सिकेँ, अनि त्यसपछि कोरियन ल्याङ्ग्वेज सिकेँ।
के ल्याङ्ग्वेज सिक्नुहुन्थ्यो? Korean language.
हजुर, अनि त्यसपछि मैले म्युजिक सिक्छु भने कोरियन ल्याङ्ग्वेज एक्जाम दिएँ, अनि एक्जाम दिएपछि म्युजिक सिकेँ। एक्जाम ब्याड लक भनौँ न, थोरै नम्बरले एउटा क्वेसन बिग्रियो।
हजुर,
अनि त्यसपछि मैले म्युजिक सिक्छु भनेर म्युजिक सिकेँ। अनि त्यसपछि बाबामम्मीलाई कति सताउनु, अब त जब गर्छु भनेर दोहोरी साँझमा जब गर्थेँ।
दोहोरी साँझमा, पोखराकै दोहोरी साँझमा
हजुर हजुर, पोखरा सुनगाभा दोहोरी साँझमा जब गर्थेँ। त्यहाँ चाहिँ मैले आधुनिक पप गीत, लोकगीत, दोहोरी अनि मादल बजाउने, प्याड बजाउने काम गर्थेँ। अनि त्यसै क्रममा गर्दा गर्दै अनि 74 साल भाद्र 2 गते चाहिँ म दोहोरीबाट फर्कने क्रममा करिब 12 बजेको थियो। फर्कने क्रममा पानीहरू परेको थियो, अनि त्यहाँ म बाइकमा जाँदै थिएँ। अचानक हजुर हजुर मैले 4-5 5-6 वर्षै चलाएँ बाइक चाहिँ।
बाइक पनि चलाउनुहुन्थ्यो तपाईँले?
जस त्यो दिन चाहिँ म त्यहाँ पुगेपछि त्यहाँ एकदम भनौँ न अनकन्सियस भएँ। त्यहाँ पुगेपछि मैले केही पनि देखिनँ, पुरै अँध्यारो देखेँ। अनि अचानक होसमा आउँदा त हस्पिटलमा थिएँ। अनि कोहीले भन्छ एक्सिडेन्ट भएको भन्नुहुन्छ, कसैले भन्नुहुन्छ तिमीलाई चाहिँ प्रहार गरेर एक्सिडेन्ट गराएर अनि एक्सिडेन्ट गराएर राखिदिएको, अनि त्यस्तो अवस्थामा पुग्यो भन्नुभएको थियो।
तपाईँ आफै पनि कन्फ्युज हुनुहुन्छ कि मेरो एक्सिडेन्ट भएको हो कि कसैले म माथि हुन्छ नि त्यो केही साथीभाइ लगाएर प्रहार गरेर चाहिँ मेरो यो अवस्था पुगेको भनेर तपाईँ अहिलेसम्म अनभिज्ञ नै हुनुहुन्छ यो कुरामा चाहिँ?
हजुर, अनभिज्ञ नै छु भनौँ न। जुन आफूले त 3-5-6 वर्ष बाइक चलाएँ, स्पिड धेरै चलाउँदैन। त्यति बेला दिउँसोमा भएको भए स्पिडै हुन्थ्यो। राति पानी परेको थियो, पानी पर्दाखेरि स्पिड भनेको त उही कि रक्सी खाएको मान्छेले चलाउँछ कि त्यस्तै मात्तिने खाले मान्छेले चलाउँछ। तर म त्यस्तो भनौँ न मद्यपान त्यस्तो कहिले पनि गर्थिनँ। अनि बाइक स्पिड पनि धेरै थिएन। अचानक भनौँ त्यो समय त्यो ठाउँमा के भयो मलाई थाहा भएन। म पनि एक्सिडेन्ट आफैले गरेको स्पिड गरेको हो भन्ने हुन्छ, म त्योमा चाहिँ एकदम गलत सोच्नु भएको सबैले भन्छु। तर अचानक के भयो त्यो ठाउँ पुगेपछि बा मान्छेले प्रहार गरेर एक्सिडेन्ट गरायो बा आफै भयो, त्यो चाहिँ मलाई थाहा भएन।
कति पछि होस आयो तपाईँको?
मेरो त्यसपछि 1 घन्टापछि पानी परेको, पानीमा भुजेर लडेर बसेको थिएँ अरे। मलाई त होसमा थिएन थिएँ अरे। अनि पछि पुलिस 1 घन्टापछि पुलिसहरू आएर हस्पिटल लानुभयो। 3-4 घन्टा उता सडक हस्पिटल जुन गण्डकी हस्पिटल राख्नुभयो पोखराको। अनि त्यसपछि पनि अनि त्यहाँ सकिँदैन, सम्भव छैन भनेपछि एम्बुलेन्समा दुईवटा डक्टरसहित पठाउनु भयो। बिचमा केही हुनसक्छ भनेर दुईवटा डक्टरसहित पठाउनु भयो, न्युरो बाँसबारीमा रिफर गरिदिनु भयो। अनि आएपछि नि मेरो दुई हप्तासम्म राम्रोसँग जुन आफूले प्रष्ट देख्न नसक्ने, चिन्न नसक्ने त्यो 2 हप्तासम्म। अनि अपरेसन गरेँ, 2 हप्तापछि अपरेसन गरेपछि अनि बल्ल अपरेसन गरेको 3-4 दिनपछि बल्ल मैले चिन्न सकेँ।
अपरेसन के को गर्नुभएको थियो?
मेरो पछाडि स्पाइनल कर्ड भन्छ, यो पछाडि मेरुदण्ड, घाँटीको मेरुदण्ड भाग भन्ने जुन घाँटीको भाग फ्र्याक्चर भएर अनि त्यो नसा चेपेको भन्नुभएको थियो, त्यसको अपरेसन गरियो।
ए पछाडि
अपरेसन गरेर बाँचे पनि, मृत्युको मुखबाट पनि बाँचेँ। तर होसमा आउँदाखेरि मेरो बोली पनि थिएन, हातखुट्टा पनि चलेको थिएन, कोहीसँग बोल्न नसक्ने, आँखाबाट मात्रै पिल्ला आँसु आइरहेको थियो, बोली पनि थिएन, हातखुट्टा झन् अहिले अलिअलि मात्रै चल्छ, पहिलाभन्दा अलिअलि चल्छ, पहिला झन् यत्तिकै थियो नै, पहिला हजुर पहिला यत्तिकै हुन्थेन, अहिले यत्तिकै हुन्छ।
पहिला यो हात पनि चल्दैन थियो अहिले जस्तो।
यहाँ नि पहल छ,
अनि यहाँ चाहिँ पाल पारेको थियो मेरो सास
यहाँबाट सास आउँछ।
सास फेर्नलाई।
फेर्नलाई। हजुर,
हजुर
हजुर,
जुन अहिले छोपेको चाहिँ यो चिसो बस्यो भने बेसी दुखाउँछ, चिलाउने, अनि एकदम गाह्रो हुन्छ।
चिलाउँछ, दुख्छ, चिलाउँछ।
धेरै बोल्यो भने पनि एकदम चर्को स्वरले बोल्यो भने चाहिँ भित्रबाट ब्लड आउला जस्तो हुन्छ।
त्यही त्यही भएर तपाईँले सानो स्वरले बोल्दै हुन्थ्यो, म त्यही।
तर हजुर म सानो स्वरले बोल्छु, त्यही भएर अब पछि पछि निको हुँदै गएपछि ठुलो स्वरले बोल्छु नि हजुरहरूसँग।
ठिक छ, ठिक छ। पक्कै होइन, एकदम निको हुनुहुन्छ तपाईँ पक्कै पनि।
हजुर
पोखरामा चाहिँ तपाईँ मात्र बस्नुहुन्थ्यो, केही काम गर्छु केही ल्याङ्ग्वेज सिक्छु भन्ने हिसाबले? मम्मी चाहिँ यहीँ चाहिँ बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
म त गोर्खैमा घरमै थिइनँ, अनि बाबु पोखरामा बस्थे।
हजुर,
अनि बाबुले भन्थे, अनि मम्मी नआत्तिनु, अब टेन्सन नगर्नु मेरो, अब म अब त्यो नाम मेरो भाग्यले दिएन सायद, अब कोरियन भाषामा एउटा नम्बरले गलत भइहाल्यो, मेरो भाग्यले नदिया हो, अब टेन्सन नगर्नु, म जसरी भए पनि हजुरहरूलाई म सुखै राख्छु भन्थे।
त्यस्तो भन्ने छोराहरू।
हजुर, अनि त्यही भनेर अनि दोहोरी साँझमा काम गरेर हिँडेको छु। अब मेरो अब हेर्नु त मम्मी टिभीमा नि आउँछु म, अनि त्यो एल्बम निकाल्छु। अब त्यो एल्बम चलेपछि त हेर्नु तपाईँलाई म पैसाको ओछ्यानमा सुताइदिन्छु, पैसा बिना पिर नगर्नु, अब दुःख गर्ने दिन छैन, तपाईँको सुखको दिन आउँछ भन्थे। हजुर, के हालत छ, यो हालतमा बसिया छन् छोरा। अनि त्यही माथि अब बाबाले पनि टेन्सन छ, ऋणै ऋण छ, त्यही माथि बाबाको ज्यान पनि कमजोर छ। उहीँ मलेसिया बस्दाखेरि ठुलो लोरी गाडीबाट खसेर बिच रोडमा खसेर बिहोस तरिका थियो वहीँ मलेसियाको पुलिसले हजुर भेट्टाएर, अनि अब यो मान्छे मरेको बाँचे छैन भनेर पुलिसले छोडिदिएको थियो।
मलेसियामै।
अनि कता कता बोसले फोन गरेर अनि फोन बोस आएर अनि हस्पिटल लिएर गएर अनि दबाई पानी गर्दाखेरि नेपालकै 5-6 लाख खर्च गरेर दबाई उपचार गरिदिनु भयो। अनि बाबालाई नि, बाबाको नि कमजोर ज्यान छ, यो टाउको पछाडि यस्तो ढाड छ, कमजोरी छ बाबा पनि। त्यही माथि उहीँ बोसलाई 5-6 लाख ऋण तिर्नै छ, गाउँमै कति ऋण छ, हिसाब गर्दाखेरि चान्चुने त्यस्तै 30-35 लाख ऋण छ। अनि बाबाले ऋण तिर्ने परिहाल्यो। अनि यहाँ घर खर्च गर्नलाई बाबाले पठाउने शक्ति थिएन।
हजुर,
अनि अहिले अहिले यही छोराले मुख बिकाएर जान घर परिवार चलाउन्, बहिनीहरूलाई पढाउनलाई यताउति गरेर गरेछन्।
विक्रमजीले नै अहिले पनि गरिरहनु भएको छ?
हजुर, त्यही इन्द्रेणीमा जान्छन्, कृष्ण कडेलले बोलाउनुहुन्छ, उहाँले सहयोग आयो बाबु आउनु भन्नुहुन्छ।
इन्द्रेणी, हजुर
अनि गएर अनि बाबुले अनि गाउने यताउति गरेर सहयोगबाट त्यसले ल्याएर छोरालाई दबाई पानी उपचार खर्च, अनि बहिनीहरूलाई यताउति पढाउनलाई कलम कापी किन्नै पऱ्यो, स्कुलमा तिर्नै पऱ्यो। हजुर, हेड सरहरूलाई भने मैले, म यति कमजोरी छु, पैसा छैन मसित, सकेसम्म फ्रीमा गराइदिनु भनेको मिल्दैन, त्यो जा 15-16 हजार पनि किन मैले फ्री गराउने, मिल्दैन यहाँ भन्नुभयो। ल त ल, तिरेरै गरे भए पनि दुःख जेलो गरेर भए पनि पढाउनु पऱ्यो छोरीहरूलाई भनेर म पनि यतातिरै स्कुलतिर काम गर्छु।
हजुर, यही स्कुलमा अहिले बसिरहनु भएको स्कुलमा काम गर्नुहुन्छ?
हजुर हजुर, यही अन्डरलाइन स्कुलमा काम गर्छु। अनि पहिला नर्सरी गर्थेँ, त्यहाँ अलिक गाह्रो भयो, घाममा खट्न गाह्रो भयो, अनि त्यही भएर अरे स्कुलतिर भाँडासाँडा मोल्ने भुइँ पुर्छु, यस्तो झारहरू उखाल्छु, हात दुख्छ, यो सबै हात यसरी खप्टिन्छ, बाउडेर दुख्छ, चिसो खेलाएर यो सबै सुन्ने, त्यो सबै चिसोले सबै सुन्ने। र पता नि छोराछोरीको लागि आमा बाबुले दुःख त नगरी छोराछोरी सुख पाउँदैनन् भनी त्यही आशले छोरालाई राम्रो गराउनु पाएदेखि यिनीहरूको भविष्यपछि सबैजना शत्रु भयो नि मेरो कुनै कुनै मित्र होला नि त भन्ने आशले खटेर बसिरहेर अहिलेसम्म यो छोरालाई बचाइरहेको छु।
चिन्ता नगर्नु। यस्तो दुःखमा पनि विक्रमजी चाहिँ हुन्छ नि एकदमै दुःखलाई भुलाएर हुन्छ नि हाँसी खुसी भएर बसिरहनु भएको छ। तपाईँहरूको यो हुन्छ नि अब बिहे पनि गरिसक्नु भएको छ, एकअर्कामा कसरी भेट्नुभयो र बिहे बन्धनमा हुन्छ नि कसरी बाँध्नुभयो, यो मनोजीलाई सोधौँ है।
हाम्रो भेट चाहिँ फेसबुकबाट भएको हो।
फेसबुकबाट
हजुर। अनि फेसबुकबाट भेट भएन, अनि मैले नै उसलाई रिक्वेस्ट पठाएँ, उहाँले एक्सेप्ट गर्नुभयो। अनि एक्सेप्ट गर्नु भइसकेपछि अनि हाई भनेर भनेँ मैले। अनि के गर्दै हो भन्दाखेरि चाहिँ अनि मर्नु लागेको हो भनेर भन्नुहुन्थ्यो क्या।
उहाँले रिप्लाई चाहिँ
हजुर हजुर। अनि त्यसो भने चाहिँ मलाई मन पर्दैन थियो। अनि मैले उहाँको नम्बर मागेँ। अनि उहाँको नम्बर मागेपछि अनि उहाँले नम्बर दिनुभयो। अनि कलमा फोन गर्दाखेरि पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो, मर्नु लागेको यान त्यान भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ सम्झाउँथेँ उहाँलाई, अब आफ्नो अब जिन्दगीमा भोगेरै आएछ भने हामीले त्यो गर्नैपर्छ, पुरा गर्नैपर्छ, त्यो हामीले अब टारेर टरिँदैन, त्यस्तो भन्नु हुँदैन यान त्यान भनेर भनिदिन्थेँ। अनि त्यसै कलमा पनि कुरा हुँदा हुँदै अनि हामी स्मुथ लाइन भन्ने उसमा गयौँ, अनलाइन दोरी जस्तै हुन्छ होइन, त्यसमा गयौँ। अनि त्यहाँबाट पनि हामी धेरै बोल्यौँ। अनि त्यसपछि बोल्दा बोल्दै हामी नजिकै हुन पुग्यौँ, त्योभन्दा पनि नजिक। अनि उहाँले इन्द्रेणीको भिडियो हाल्नुभएको थियो, त्यो इन्द्रेणीको भिडियो हालेर पनि अनि उहाँको सबै कुरा थाहा भयो मलाई, यस्तो यस्तो हुनुहुँदो रहेछ भन्ने सबै कुरा थाहा भयो। अनि त्यो थाहा हुँदा पनि मलाई त्यस्तो केही नराम्रो मनमा लागेन, म चाहिँ उहाँलाई साथ दिन्छु नै भनेर मेरो मनमा त्यस्तो फिलिङ आयो। अनि म तपाईँसँग आउँछु भनेर मैले भनेँ तपाईँलाई, हजुर म तपाईँलाई हेर्न आउँछु, भेट्न आउँछु, तपाईँसँगै बस्छु भनेर भनेँ।
तपाईँले भन्नुभयो यसरी।
अनि उहाँले चाहिँ आउनु त आऊ, घरमा कसैले नभनिकन आऊ, फेरि मेरो पछि यस्तो अवस्था देखेर तिमीले छोडेर जान्छ, तिमीलाई पनि गाह्रो हुन्छ घरमा भनेर भन्नुभयो। अनि मैले हुन्छ भनेर भनेँ।
हजुर,
अनि उहाँलाई भेट्न चाहिँ म आएँ सर्लाहीबाट।
कहाँदेखि आउनुभयो त? सर्लाहीदेखि।
हजुर हजुर।
तपाईँको घर सर्लाही हो?
अनि सर्लाहीबाट आएँ म, उहाँलाई भेट्नलाई आएँ। अनि एक हप्ता बसेँ, उहाँसँगै बसेँ, उहाँलाई नै स्याहार गरेर बसेँ। एक हप्ता बसेर अनि फेरि उहाँले जाऊ घरमा, घरमा गएपछि तिम्रो मुड पनि चेन्ज हुन्छ, अब तिम्रो मनबाट के, अब तिम्रो भित्रै फिलिङ, अब तिम्रो भित्रबाट के सोच्छौ तिमीले त्यो सोच, अनि मात्रै पाइला अगाडि सार हेर, मैले त मसँग मैले दिने त तिमीलाई केही छैन, अब जुन तिमीलाई पाल्नुपर्ने म नै यस्तो छु, पछि हाम्रो जिन्दगी पनि अब नराम्रै हुन्छ, घर परिवारले पनि राम्रो भन्दैन भनेर भन्नुभयो। अनि उहाँले मलाई पठाउनु भयो घरमा। अनि म घर गएँ। घर गइसकेपछि पनि अनि यस्तै फोनमा कुरा हुँदै गर्थ्यो। अनि जाँदा जाँदै मलाई फेरि नराम्रो लाग्यो। अगाडि नै मैले उहाँलाई साथ दिन्छु भनेर भनिसकेको थिएँ नि त, फेरि पछि म आउँदिनँ यहाँ त्यहाँ भन्यो भने त उहाँको पनि मन दुख्छ, मलाई पनि पाप लाग्छ यस्तो मान्छेलाई आश देखाएर पछि मैले
झुटो आश देखाए जस्तो हुन्छ होइन?
हजुर झुटो आश देखाए जस्तो हुन्छ। त्यो भएर पनि अनि मलाई चाहिँ मनले नै मानेन, म आउँछु भनेर भने। अनि उहाँले पनि बोलाउनु भयो। त्यहीँबाट नै हामी अलि बन्धनमा बाँधिन पुग्यौँ।
त्यसपछि नै तपाईँहरू रिलेसनमा बस्नुभएको हो।
हजुर।
हजुर।
तपाईँले चाहिँ जहिले पनि रिप्लाईमा चाहिँ म मर्न लागेको भनेर तपाईँ रिप्लाई गर्नुहुन्थ्यो उहाँलाई।
किनकि म अवस्थामा त्यस्तै अवस्थामा थिएँ नि त, जुन बच्चालाई जस्तो स्याहार्नु पर्ने, खुवाइदिनु पर्ने, जुन सब थोक बच्चाकै जुन भनौँ न भर्खर पाएको बच्चालाई जस्तो गर्नुपर्ने, दुखाइ बढी हुने अवस्था त्यस्तै थियो। म जसले सोधे पनि, चाहे बाबा मम्मी जसले पनि टाढाबाट फोन गरेर सोधे भने के छ कस्तो छ न, अब मर्न लाग्छु भेट्न आउनु भनिदिन्थेँ कि।
यस्तै हो, दिदीलाई पनि रुवाउँछन्।
त्यही त, यस्तो वर्डले त आफ्नो फ्यामिलीहरूलाई चित्त दुख्छ नि होइन, रुन मन लाग्छ।
एकदम।
आफ्नो भर्खरको अब हुर्किएको बढेको छोरा, आफ्नै हातले हुर्काएको, 9 महिना काखमा राखेको छोराले आफ्नै मुखबाट यो शब्द बोल्दा त जो कोही आमाको नि मन त रुइहाल्छ नि।
हजुर, मलाई दबाई ल्याइदिनु मम्मी, तपाईँलाई दुःख हुन्न, म मर्न चाहन्छु। अनि मैले भन्छु तिमीले किन हरेस खा, मैले मिहिनेत गर्दैछु, दुःख गर्दैछु, मैले चारपट्टि दबाई लिएर आएको छु, दुखाइ कम हुन्छ कि भनेको छु। तिमीलाई मर्ने भए तिमीलाई त्यस्तो समस्या त्यस्तो कष्टबाट त बचेर आयौ, तिमीलाई हतपत काल आउँदैन, तिम्रो मुखमा त्यस्तो शब्द नल्याऊ बाबु छोरा, म तिमी बाँचेछौ र पो म बाँचेको छु। अनि उनी त्यस्तो भयो भने आमाले के हुन्छ आमाको मन भने सम्झाइ बुझाइ गर्छु, उनको मुखमै शब्दै त्यही, अनि उनलाई पीडा छ, समस्या छ, अब के गर्ने भन्छु म मेरो मनमा आफैले बुझाएर अनि सम्झाइ बुझाइ गर्छु त्यस्तै।
कति भयो हजुरहरूको अहिले रिलेसन हुन्छ नि यो बन्धनमा बाँधिनु भएको?
3 महिना अब असोज आज 2-3 गते गते 5 गते ट्याक्कै 3 महिना हुन्छ।
3 महिना हुन्छ।
हजुर,
3 महिनामा एकअर्कालाई कसरी बुझ्नु भएको छ? कहिले कति रहर पनि लाग्छ होला अर्काको जोडीहरू हिँडेको देख्दाखेरि हुन्छ नि, हात समातेर हिँडेको देख्दाखेरि, जे भने जो कोहीको हुन्छ नि कपाल हुन्छ नि, तपाईँ पनि जोडी हुनुहुन्छ, अरू जोडीलाई हेर्दाखेरि पक्कै मन त रुइहाल्छ नि, मेरो पनि बिक्रम अलिकति हिँड्दा भए होइन, अरूलाई पनि निको भइदिए भए हामी पनि यसरी हिँड्थ्यौँ भन्ने मनमा त कुराहरू त खेलिहाल्छ।
हजुर, अवश्य पनि खेल्छु।
सँगै हात समाएर हिँड्ने रहर छ नि, अवश्य पनि पुरा होला नि त कुनै न कुनै दिन,
पुरा गर्नुहुन्छ।
अवश्य पनि पुरा गर्ने नै छु।
अरूहरूको जोडीहरू हात समातेर हिँड्दाखेरि हुन्छ नि, अब तपाईँहरू यसरी हिँड्दाखेरि अर्को जोडीहरू हात समातेर हिँड्दाखेरि देख्दाखेरि कस्तो हुन्छ मनमा, के के कुराहरू खेल्छ? जे जस्तो भयो भने मैले मेरो श्रीमतीको इच्छा पुरा गर्न सकिनँ कि?
नै त्यस्तो त केही पनि सोच्दिनँ अब, किन एक्लै हुँदा त झन् मन बुझाएर बस्थेँ। अहिले ऊ साथ दिन आएको छ, अरू हात समाएर हिँड्छन् भने म हात समाएर बस्छु, त्यही नै सोध्छु म।
कति राम्रो सोच्नुहुँदो रहेछ तपाईँले।
हजुर
एकअर्काबिच के के कुरा हुन्छ तपाईँहरूको हुन्छ नि, अब जहिले पनि तपाईँको त उहाँकै साथमै बस्नु पर्यो, उहाँलाई अब केही भयो भने हेरविचारको लागि पनि तपाईँ त बस्नै पर्छ 24 घन्टा उहाँसँग बस्दाखेरि धेरै थरीको कुराहरू हुन्छ होला पक्कै पनि। एकअर्कालाई त्यति धेरै माया गर्नुहुन्छ र त एकअर्काको साथ निभाउँदै आइरहनु भएको छ होइन। तपाईँहरू बिच कुरा चाहिँ के के गर्नुहुन्छ समय मिलेको बेला चाहिँ?
हजुर, यही घर आएपछि कुरा यति धेरै ऋण छ कसरी दिने, हामी पछि यदि म ठिक भइनँ भने अनि तिमी मलाई छोडेर नजाऊ भन्थ्यो। अनि जसरी हुन्छ म गीत गाएर धेरै थोरै भए पनि कमाउने अनि त्यहीमा रमाउने भन्छु। अनि त्यसपछि चाहिँ उनले कुरा गर्दै जाँदा गीत गाउनु न हाल्छु, गीत गाउँदै बस्छु।
गीतमै उहाँ चाहिँ खुसी हुनुहुन्छ होइन?
एकदम गीतमै म सुतेँ भने चाहिँ, म सुतेछु भने तपाईँ नसुत्नु मलाई एक्लो लाग्छ भन्थेँ। अनि नै त्यस्तो नसोच न, म तिमीसँगै छु त, अनि केही एकछिन सुत्दैमा केही हुँदैन भनिदिन्थेँ।
यी कुराहरूले त पक्कै पनि मन पक्कै होइन आँखाहरू रसाउँछ, मनमा भए पनि अलिकति भए पनि कति धेरै हुन्छ नि, यति धेरै त मलाई कसैले पनि बुझ्दैन थियो होला मनु जति भन्ने।
एकदम हजुर, एकदम हुन्छ नि त्यो त, यति धेरै बुझेर त्यति धेरै माया गरेर आफूलाई जन्म दिने आमा बाबा त्यागेर आएकी छिन्। खुसी लाग्छ उसको विचार सोचलाई एकदम महान लाग्छ। कुनै राम्रो काम गरेर कुनै मान्छेले धन्यवाद गुड छ भन्दा त्यो कुनै शब्द पनि छैन उनलाई त्यो thank you भन्नको लागि चाहिँ।
म मनुजीलाई सोध्छु, उहाँको गीतमा तपाईँ यति धेरै खुसी हुनुहुन्छ, जब कि तपाईँ चाहिँ नसुत्नु, तपाईँ सुत्नुभयो भने चाहिँ मलाई एक्लो फिल हुन्छ भन्नुहुँदो रहेछ तपाईँले होइन।
हजुर,
उहाँले जब गीत गाउँदाखेरि त्यो मन कस्तो हुन्छ तपाईँको हुन्छ नि
एकदम खुसी हुन्छ।
बिक्रमजीले गीत गाउँदा?
हजुर। सरी।
सँगै मिलेर के चाहिँ गर्ने इच्छा छ तपाईँहरूको हुन्छ नि, अब फ्युचरमा एउटा जो कोहीको सपना हुन्छ होइन,
सुरुमा चाहिँ उहाँ ठिक भयो भने मनोकामना जाने इच्छा छ। ठिक भयो भने चाहिँ जाने नै हो, भएन भने त अब त्यस्तै हो, के गर्नु, सरी।
बाकल छ तपाईँको उहाँ निको भयो भने मनोकामना जाने के छ
हजुर।
जाने नि अवश्य पनि यदि निको भयो भने लिएर जान्छु नि उसलाई, जुन आफ्नो जन्मेको जिल्ला हो गोर्खा जिल्ला घुमाउँछु, मनकामना लिएर जान्छु।
तपाईँको चाहिँ?
यदि ठिक भएन भने मोबाइलमा सर्च गर्छु, फोटो देखाएर चित्त बुझाइदिन्छु।
पक्कै पनि त्यो तपाईँले आँट्नु भएको छ, इच्छा त पुरा हुन्छ।
यही हो मेरोमा।
कहिलेकाहीँ हुन्छ नि दुईजना बस्दाखेरि यस्तो पनि कुरा हुन्छ कि हामीले चाहिँ मेरो फ्यामिली हुन्छ नि, मेरो फ्यामिलीलाई चाहिँ एकदम दुःख दिइरहेको छु, म चाहिँ अलिकति बढी भएँ कि कहिलेकाहीँ त मरिदिउँ कि भन्ने पनि त हामी मान्छे त हौँ, यी कुराहरू हाम्रो मनमा नेगेटिभ पोजिटिभ दुइटै खेलिरहेको हुन्छ होइन।
एकदम खेल्छु नि, भनिहालेँ नि, मम्मी मलाई दबाई ल्याइदिनुहोस् म मर्न चाहन्छु भन्दै मम्मी रुनुहुन्थ्यो। अब म जसो तसो जति पीडा भए नि म चाहिँ मन अहिलेसम्म आँसु त झारेको छैन, मन दुख्दाखेरि जस गुनगुनाउने गरेर मन बुझाएको छु।
एकअर्कामा कुरा गर्दाखेरि कतिको दुईजना त्यसरी भएको छ कि छैन हुन्छ नि, अब चाहिँ हुन्छ नि
हजुर नै त्यस्तो चाहिँ हुँदैन। अनि यदि मलाई गाह्रो भयो भने, मलाई गाह्रो भएर के भयो भने तिमी के गर्छौ भने नि म पनि सँगै जाने थिएँ भने भन्छन्।
My God, यो वर्डले त हुन्छ नि इभन हामी आफैको हाम्रै नै आँखा रसाउँछ कि तपाईँहरूको यो दुइटाको कुरा सुन्दाखेरि, तपाईँहरू बिच हुने संवादको कुरा सुन्दाखेरि।
एकदम धेरै माया गर्छिन् नि, मलाई केही गाह्रो भयो भने के भयो कसो भयो भने आत्तिन्छन्। उसले नखाइ नखाइ भने मलाई खुवाउँछिन्, मिठो मिठो भयो भने उसले धेरै मलाई खुवाउँछिन् अनि पछि ऊ खान्छिन्। एकदम धेरै माया गर्छिन्। यदि म मरेँ भने अब जसको फ्यामिली पनि त्यस्तै हो, घर परिवारले राम्रो मान्दैन, तिमी अर्कोसँग जाऊ, राम्रो केटा खोजेर जाऊ नि, तपाईँ जाने बित्तिकै मेरो पनि मर्ने बाटो धेरै छ नि भन्छन्।
My God, यो वर्डहरू उहाँले
हजुर, एकदम त्यही भन्छु नि, खुसी लाग्छ, दुःख सुखमा साथ दिन्छु भन्छ।
म यो अवस्थामा भए पनि ऊ पाउनु नै मेरो लागि ठुलो कुरा हो होइन?
एकदम म एकदम लक्की हो नि, धेरै लक्की।
त्यही त, पक्कै पनि एकदमै। तपाईँहरूको त फेरि इन्टरकास्ट पनि हो, उहाँ तामाङ हुनुहुन्छ, तपाईँ सुनुवार हुनुहुन्छ होइन? अहिले पनि हाम्रो समाजमा के छ भन्दाखेरि जातभातको धेरै कुरा गर्ने गरिन्छ। हामीले जति मुखले हामीले जातको कुरा गर्दैनौँ भन्दा पनि हामीले मनमा ती कुरालाई चाहिँ लिएर राखिरहेका हुन्छौँ। र उहाँको फ्यामिलीबाट कस्तो रेस्पोन्स पाउनु भएको छ तपाईँले?
सुरु सुरुमा त म त्यति बोल्दिनँ थिएँ आमासँग नि, दाइसँग एकचोटि बोल्थेँ। जे हुनु दाइले चाहिँ राम्रै भन्नुभएको थियो, जे हुनु भइहाल्यो गइहालिन्, अब राम्रोसँग सुख दुःख गरेर बस्नु, म उसलाई घर त ल्याउँदिनँ, भेट्न आए पनि घर चाहिँ उसलाई फर्काउँदिनँ म भन्नुभएको थियो। अनि त्यसपछि आमा नि धेरै बोल्नु भएन, मसँग उसलाई चाहिँ गाली गर्थेँ रे, धेरै गाली गर्नुहुन्थ्यो अरे आमाले, ए त मेरो लागि मरिसकिस्, तेरो कपडाहरू पोलिदिइसकेँ मैले, त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो अरे। अनि अहिले चाहिँ त्यस भनेपछि एक दुई हप्तापछि अनि के हो बिर्सिने, फोन पनि गर्दैन, माया मारेको भन्थ्यो अरे उनलाई चाहिँ। अनि पछि मसँगै राम्रोसँग बोल्नुभयो, के छ कसरी अहिले कस्तो छ।
ज्वाइँ भनेर सम्बोधन गर्नुहुन्छ किनभने जे भए पनि एउटा हुन्छ नि बुढीको आमाले, सासु आमा पर्छ तपाईँको, जे भए पनि आमाले चाहिँ जे भए पनि जसको नि इच्छा लाग्छ मेरो बुढीको आमाले मलाई चाहिँ ज्वाइँ भन्दै हुन्थ्यो भन्ने त जसको जो कोहीको नि इच्छा लाग्छ।
हजुर, ज्वाइँ चाहिँ मसँग बोल्दा चाहिँ बाबु भन्नुहुन्थ्यो, तर उसँग बोलिरहँदा ज्वाइँलाई दिएपछि भन्नुहुन्थ्यो, तेरो हस्बेन्डलाई दिनु त भन्नुहुन्थ्यो उसँग बोल्दा चाहिँ। अनि उनले दिन्थ्यो नि, धेरै बोल्थेँ म पनि।
आमालाई सोधौँ है, अब हुन्छ नि आफ्नो छोरा यो अवस्थामा पुगे पनि यति धेरै माया गर्ने तपाईँले बुहारी पाउनु भएको छ, यति धेरै बुझ्ने बुहारी पाउनु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अहिलेसम्म त राम्रै स्याहार गरेर हेरिरहेछन्। अहिले झैँ जसरी स्याहार गरे पछिसम्म उनीहरूको भविष्यसम्म यसरी नै स्याहार सुसार गरेर, यसरी नै जिन्दगी स्याहार सुसार गरेर यस्तै हाँसेर उनीहरूको मन नदुखोस्, हाँसी खुसी उनीहरूको होस्, राम्रो होस्, यसरी नै उनीहरू हाँसी खुसी गरेर जिन्दगी गुजारुन्, म यसमै खुसी छु।
पक्कै पनि एउटा आमाको मन त्यही त हो नि होइन, जति सक्दो आफ्नो सन्तान खुसी भएकै चाहिँ हामी हेर्न चाहन्छौँ।
हजुर हजुर।
कहिलेकाहीँ है तपाईँलाई लाग्दैन मनमा कतै मनुले मलाई छोडेर जाने हो कि भने, जे जस्तो भयो भने अलिकति मनको कुना कुप्जामा त त्यो कुराहरू त लुकेर बसेको हुन्छ नि, के थाहा मनुले मलाई छोडेर जाने हो कि भन्ने होइन?
नै त्यस्तो मलाई कहिले पनि लागेन, किनकि उप्रति मेरो धेरै विश्वास छ उसको। अनि त्यस्तो कहिले पनि लागेन। बरु म आफै भनिदिन्थेँ कोही कोही बेला यसो दुःख गरेको बेला यस्तो दुःख पाउँछु, बरु एउटा राम्रो खोज, तिमी राम्रोसँग जाऊ, खुसी भन, अनि बरु मलाई सम्झिराख, जहाँ गए पनि सम्झी त राख, अर्कोसँग जाऊ सुख हुन्छ भनिदिन्थेँ। नै भन्थिन् उनले, मरे पनि सँगै मर्छु, बाँचे पनि सँगै हो भन्थे।
पक्कै पनि तपाईँहरूको हुन्छ नि जुन चाहिँ छ नि निको भएपछि तपाईँहरूको मनोकामना जाने इच्छा त्यो चाहिँ एकदम पुरा होस् भन्न चाहन्छु, किनभने तपाईँहरूलाई अहिले एकदमै सहयोगको खाँचो छ, किनभने तपाईँहरूको आर्थिक अवस्था पनि निकै कमजोर छ, खानालाई पनि गाह्रो छ। इभन तपाईँ यो अवस्था हुँदा हुँदै पनि तपाईँले आफ्नो बहिनीलाई पढाइरहनु भएको छ, घरको ऋण तिरिरहनु भएको छ, हामीले तपाईँलाई मान्नै पर्छ। र जति पनि जनाले चाहिँ यो भिडियो हेरिरहनु भएको छ, प्लिज विक्रमजीलाई चाहिँ तपाईँले सकेसम्म सहयोग गरिदिनु, किनभने उहाँलाई चाहिँ आर्थिक समस्या एकदमै गाह्रो छ। र विक्रमजीले भन्नुभयो निकै नै मिठो गीत गाउँछु पनि भन्नुभएको छ, हजुरले अलिकति एक लाइन गाइदिँदा यति माया गर्ने श्रीमती पाउनु भएको छ मनुजीको लागि चाहिँ।
ल ट्राई गर्छु उसको लागि।
हजुर,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु। Thank you.
गीतले नै टचिङ हुन्छ होइन,
हजुर पनि
मायाले नै भरिरहनु भएको छ विक्रमजीले अहिलेसम्म तपाईँको जीवनलाई।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? तपाईँले पनि गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ।
गीत गाउँछु, कस्तो घाँटी दुखिरहेको छ कि अहिले चाहिँ।
एक लाइन गाइदिनु न ल,
हस्,
सँगै गाउने
कुन गीत
ल सँगै दुईजना मिलेर गाइदिनु।
ल ल ल ल गाउँ ल,
तपाईँ गाउनु पहिला?
मैले स्टार्ट गर्नु।
लै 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 कठैभरिलाई भन्ने कुनै छ र तिमी र मलाई लै निलै लै जाउँ डाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै निलै लै।
भन्नेको नै छ र तिमी र मलाई निलैलाई
सारङ्गी रोयो कारोयो जारोयो मेरो मन छोयो जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई जाउ माया सरर पिर मान्ने को छ र माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई।
गर्नुभयो मायाभन्दा ठुलो के नै छ र, तपाईँहरू दुईजनाको जोडीबाट नै यो कुरा प्रुभ हुन्छ, मायाभन्दा ठुलो के नै छ र। म मनुजीलाई एउटा कुरा सोध्न चाहन्छु, मनुजीले जुन केही काम हुन्छ नि नगर्नु भएको कि पाउँदा पाउँदा पनि नगरेको उहाँको स्याहार सुसार गर्नुपर्ने भयो,
पाउँदा पाउँदै भने पनि उहाँलाई स्याहार गर्नुपर्छ। मम्मीले पनि काम गर्नुभयो भने मैले पनि काम गरेँ, उहाँलाई स्याहार्ने मान्छे हुँदैन, पानी प्यास लाग्यो भने पनि आफूले खान सक्नुहुन्न नि त। त्यही कारणले पनि म चाहिँ काममा चाहिँ जान सक्दिनँ अहिले।
यहीँ घरमै बसेर केही काम गर्ने पाउनुभयो भने चाहिँ तपाईँ गर्न रेडी हुनुहुन्छ होइन?
हजुर, घरमै बसेर चाहिँ गर्ने पाएँ भने चाहिँ गर्ने नै हो।
पक्कै पनि हामी हेरिरहनु भएको दर्शकलाई म त्यही आग्रह गर्न चाहन्छु, उहाँ चाहिँ घरमै बसी बसी केही काम गर्ने उहाँले गर्न सक्ने केही छ भने तपाईँले चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मैले अघि पनि फर्स्टमा भने विक्रमजीलाई चाहिँ धेरै नै आर्थिक समस्या छ होइन, उहाँ चाहिँ निको भएपछि उहाँको इच्छा नै मनोकामना मन्दिर जाने, गोर्खा घुमाउने, आफ्नो जे भने श्रीमतीलाई गोर्खा घुमाउने इच्छा छ। पक्कै पनि यो चाहिँ हामी सबैजनाको हातेमालोले गर्दा उहाँ पक्कै पनि निको हुन सक्नुहुन्छ, निको हुनुहुन्छ पनि, हामी पछि हेर्ने पनि सक्छौँ होइन। सो अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, तपाईँलाई हेरेर बसिरहनु भएको?
सम्पूर्ण देश तथा विदेशमा हुने दाजुभाइ दिदीबहिनी बाआमा सबैलाई मलाई सहयोग गर्नुभएको सम्पूर्णलाई thank you भन्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस्, सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। हजुरहरूले गर्नुभएको साथ सहयोग अवश्य पनि खेर फाल्ने छैन। ठिक भए यसै राम्रो गरेर देखाउँछु, यदि ठिक भएन भने पनि यस्तै अवस्थामा भयो भने पनि म एउटा नमुना बनेर निस्किन चाहन्छु। धेरैभन्दा धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि मनुजी के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिलेसम्म सहयोग गरिदिनु भएको जति पनि दाजुभाइहरू त आमा बुवाहरू हुनुहुन्छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो भिडियो हेरेर, हाम्रो दुःख हेरेर, मेरो श्रीमानको यस्तो अवस्था हेरेर हजुरहरूले माया गरिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले यदि सहयोग गर्नु सक्नुहुन्न भने 3 करोड नेपालीको सामु यो भिडियो सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
एकदमै। आमा के भन्न चाहनुहुन्छ त?
हजुर, यस्तो हामी यस्तो साह्रै नाजुक अवस्था, कमजोरी गरिबहरूलाई यो दुःख देखेर, भिडियो हेरेर दुःख देखेर हामीलाई सहयोग गरिदिनु भएकोमा, मेरो छोराछोरीको भविष्य उज्यालो गरिदिनु भएकोमा, यसमा सहयोग गरेर दिनुभएकोमा सबै सम्पूर्ण देश विदेश नेपालमा भएको दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई मेरो हृदयदेखिबाट धन्यवाद, नमस्कार छ। हस्त।
तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
Thank you so much हजुरलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति टाढाबाट आएर हाम्रो
अनि यति धेरै धेरै वेट गर्नु पऱ्यो, त्यसमा म सरी भन्न चाहन्छु। एकदम नै एकदम धेरै वेट गर्नुभयो र पछि चाहिँ वेट गराउँदिनँ, अवश्य पनि छिट्टो आउनु होला भन्न चाहन्छु।
त्यो चाहिँ भन्नु पर्दैन है, सरी चाहिँ। हस् हस्, thank you.
Thank you.
विक्रमजीलाई चाहिँ एकजना दिदी चाहिँ ललितपुरको भैँसीपाटीदेखि होइन सहयोगको लागि आउनुभएको छ। दिदी के भन्न चाहनुहुन्छ, कति सहयोग गर्नुभयो उहाँलाई?
अब नभनौँ होला, भनौँ 51,000।
होइन, तपाईँको फेस देखाउनु, फेस देखाउँदैन क्या। 51,000।
हजुर,
यो चाहिँ कसको मार्फतबाट, हजुर आफै मिलेर हो कि
मेरो हस्बेन्डको मार्फतबाट।
हजुरको हस्बेन्ड कहाँ हुनुहुन्छ?
हजुर, ऐ भैँसेपाटी नै हुनुहुन्छ।
भैँसीपाटी नै हुनुहुन्छ।
हजुर।
51,000 रुपियाँ। के भन्न चाहनुहुन्छ विक्रमजी, तपाईँलाई चाहिँ हुन्छ नि अब हामी यसरी कुराकानी क्रममा चाहिँ एकजना दिदी चाहिँ यसरी सहयोग गर्न आउनु भएको छ, भैँसीपाटीदेखि आउनुभएको छ ललितपुरको, 51,000 चाहिँ उहाँले सहयोग गर्नुभयो। के भन्न चाहनुहुन्छ उहाँको हस्बेन्डलाई, उहाँलाई
हजुर, मेरो भिडियो अवस्था देखेर उहाँ रवि थापा सरले 51,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जहाँ रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, यसरी नै धेरैभन्दा धेरै माया गरिदिनु होला। हजुरलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हामीलाई सहयोग गरिदिनु भयो दिदी हजुरले, अनि हजुरको हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्दै जानुहोला सबैजनाले। मेरो श्रीमानलाई राम्रो भएको हजुरहरूले पनि हेर्न चाहनुहुन्छ र पक्कै पनि चाहना छ, म मेरो पनि सहयोग गरिदिनु होला यसै गरी भन्न चाहन्छु। त्यही, धन्यवाद।
मम्मी आउनु त, तपाईँ बोल्नु त के भन्नुहुन्छ उहाँको होइन, श्रीमानलाई आशीर्वाद दिनु पऱ्यो नि।
छोरा नै भनेर दिँदा नि हुन्छ, उहाँलाई आमा भन्ने रहर छ, छोरा नै भनेर दिँदा नि हुन्छ।
त्यही त छोरा, ल छोरा के भन्नु, के थापा भन्नु, रवि थापा है।
रवि थापा।
हजुर हस् त, रवि थापा मेरो लागि छोरा हो। मेरो जस्तो यो छोरा त्यस्तै उहाँले पनि मेरो दाजुभाइ जस्तै सोचेर भाइको लागि यस्तो समस्या देखेर भाइको लागि सहयोग गरिदिनु भएकोमा मेरो बाबुले भाइ जस्तो मेरै जस्तो मेरो भाइ त्यस्तै सोचेर सहयोग गरेर भविष्य उज्यालो गरेर उज्यालो बनाइदिन्छु। यो पैसाले दबाई पानी गरून्, खाजा यसो खाजापिना खानाहरू गरून् भनेर यो भाइको समस्या देखेर सहयोग गरिदिनु भएकोमा उहाँ बाबुलाई मेरै छोरा हो, उहाँलाई नमस्कार हृदयदेखि धन्यवाद दिन्छु। हस् त।
पक्कै पनि हामीले पनि रवि थापा सरलाई एकदमै धन्यवाद दिनुपर्छ, किनभने उहाँले चाहिँ हामीले राखेको भिडियो मार्फत नै त्यो भिडियो हेरेर चाहिँ होइन विक्रमजीलाई चाहिँ यति धेरै 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। रवि थापा सरलाई अनलाइन टिभी नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद।